हरि ओम। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। वैशाख मास महात्म्यको 25औं अध्यायमा श्रुतदेवजीले भन्नुभयो, हे राजेन्द्र, वैशाख महिनामा शुक्ल पक्षका पूर्णिमासम्मका अन्तिम जुन तिथिहरू छन् ती अत्यन्त पवित्र, अत्यन्त कल्याणकारी तिथि हुन्। सम्पूर्ण प्रकारका पापहरूलाई नाश गर्ने अन्त्यका ती तिथिहरू अत्यन्त पुष्करिणी भनेर भनिन्छन्। वैशाख महिनामा जो मनुष्य महिनैभरि नुहाउने असमर्थ छन् भने यदि उसले तीन तिथिहरूमा नुहायो भने, स्नान गर्यो भने उसले राम्रो फलको प्राप्त गर्दछ। सबै देवताहरूले त्रयोदशीमा गर्जिएर त्यस दिनलाई पवित्र गर्दछन्। चतुर्दशीमा यज्ञ गर्ने भएका देवताहरूले यस दिनलाई पवित्र मान्दछन्। पूर्णिमाका दिन विष्णुका साथमा रहेका पर्व र तीर्थहरू अत्यन्त प्रकारका खराब कर्म गर्ने व्यक्तिहरूलाई पनि पवित्र गर्दछन्। उहिले वैशाख शुक्ल पक्षको एकादशीमा नै कल्याणकारी अमृत उत्पन्न भएको थियो। द्वादशीका दिनमा भगवान विष्णुले मोहिनीको रूपले त्यस अमृतलाई रक्षा गर्नुभएको थियो। अर्थात् दैत्यहरूले जुन अमृतलाई खोसेका थिए त्यसबाट बचाउनु भएको थियो। यो अमृत हरि भगवानले त्रयोदशीमा देवताहरूलाई पिलाउनु भएको थियो। देवताका विरोधी दैत्यहरूलाई चतुर्दशीमा भगवानले वध गर्नुभएको थियो। पूर्णिमाका दिन सबै देवतालाई आफ्नो साम्राज्य प्राप्त भएको थियो। त्यस्तै असाध्यै खुसी भएका, प्रीतिले आँखा अत्यन्त रसाएका देवताहरूले यी तीन तिथिहरूलाई वैशाख महिनामा यी तीन शुभ तिथिहरू मनुष्यहरूको पापनाश गरिदिउन् र उनीहरूलाई सन्तान फल दिनेवाला हुन् भनेर वर दिएका थिए। जो अधम मनुष्यले सम्पूर्ण वैशाख महिनाभरि नुहाउँदैन उसले यिनै तीन तिथिमा नुहाएर पनि फल प्राप्त गर्न सक्छ। अन्त्यका यी तीन तिथिमा पनि स्नान दान आदि नगर्ने मानिस त प्रभु उसको जन्म निरर्थक छ। वैशाखमा ती तीन तिथिमा जो तातो पानीले नुहाउँछ त्यो मानिस 14 इन्द्र नबितुञ्जल अथवा भनौँ वैशाख महिनामा बिरामी बाहेक अन्यहरूले अथवा अशक्त बाहेक अन्यहरूले तातो पानीले नुहाउन पनि निषेध गरिएको छ। पितृ र देवताहरूको उद्देश्य गरेर दही अन्न जसले दान गर्दैन त्यो व्यक्तिको जन्म पनि निरर्थक छ। वैशाख महिनामा नियमपूर्वक व्रतमा लागेका मानिसहरूले अवश्य पनि विष्णुको सायुज्य पदलाई, मुक्ति पदलाई प्राप्त गर्दछन्। यसमा कुनै पनि प्रकारको संशय छैन। महिनाभरि नियममा रहन नसक्नेले यिनै तीन दिन पनि भए मात्रै पनि वैशाखको धर्म गर्यो भने त्यसै तीन दिनका धर्मले वैशाखभरिको पूर्ण फल पाएर विष्णु भगवानको मन्दिरमा रमाउनेछ। जो मनुष्य देवता, पितृ, विष्णु र गुरुलाई उद्देश्य गरेर यी तीन दिनमा पनि स्नान दान आदि एक दिन पनि गर्दैनन् भने उनीहरूले के गर्नेछन्? भगवत कृपा प्राप्त गर्न सक्ने छैनन्। अवश्य पनि प्रभु यसरी उहिले देवताहरूले यी तीन तिथिहरूलाई अत्यन्त ठूलो वरदान दिएर आफ्ना आफ्ना धामतर्फ गएका थिए। त्यसै कारण अत्यन्त पुष्करणी अथवा भनौँ यस्ता प्रकारका पुण्यहरू, पुष्करणी नामक यी तीन तिथिहरू जो छन् यिनीहरू अत्यन्त पुण्य दिने, साराका सारा पाप समूहलाई सखा पार्नेवाला छन्। त्यसैले प्रभु जसले पूर्णिमाका दिनमा मालपुवा र खीर एकैपल्ट पनि दिन्छन् भने उनीहरूले सन्तान प्राप्त गर्दछन्। जो गृहस्थीले 3 दिनमा आफ्ना कुटुम्बहरूलाई भोजन गराउँछन् भने त्यो दिनदिनै अश्वमेध यज्ञ गरे बराबरको फल प्राप्त गर्दछन्। यसमा कुनै संशय छैन। जो मनुष्य 3 दिन विष्णु सहस्र नाम पाठ गर्दछन् त्यसका पुण्यको फल त बखान्नका निम्ति, व्याख्यान गर्नका निम्ति पृथ्वीमा कसले नै सक्छ र? अर्थात् कसैले सक्दैन। वैशाखी पूर्णिमाका दिनमा विष्णु सहस्रनाम पढ्दै मधुसूदन भगवानलाई जसले दुधले नुहाइदिन्छन् उनीहरू समस्त पापहरू रहित भएर वैकुण्ठ लोकमा जान्छन्। जसले आफ्नो समस्त ऐश्वर्यले मधुसूदन भगवानको पूजा गर्दछन् उनीहरू युग र कल्प आदिको नाश हुँदा पनि त्यस पुण्यलोकहरूमा उनीहरू क्षय हुनु पर्दैन।
त्यसैले स्नान नगरिकन अथवा दान नगरिकन वैशाख महिना बिताएको छ भने उसको जन्म निरर्थक छ। वैशाख महिनामा यदि कुनै मनुष्यले श्रीमद् भागवतमा लेखिएको आधा श्लोक अथवा एक श्लोक एक पाउ भए पनि हरेक दिन पढ्दछ भने उसले ब्रह्मत्व प्राप्त गर्दछ। जो मनुष्य यी 3 दिन भागवत शास्त्र सुन्दछ त्यो मनुष्य पानीले कमलको पात झैं कहिले पनि पापले लिपिँदैन। वैशाख शुक्लका अन्तिम 3 दिन मात्रै पनि तिनमा गर्न बताइएका धर्म गर्नाले कति मनुष्यले देवत्व पाएका छन्, कतिले सिद्धत्व पाएका छन् भने कतिले ब्रह्मा जस्तै पनि हुन पाएका छन्। युक्ति भन्ने कुरा ब्रह्मालाई जान्नाले हुन्छ या प्रयागमा मृत्यु हुनाले हुन्छ अथवा वैशाख महिनामा नियमपूर्वक जलमा डुबुल्की लगाउनाले हुन्छ मुक्ति भन्ने कुरा। त्यसैले वैशाखी पूर्णिमामा नदी तलाउहरूमा डुबेर स्नान गरेर यस्ता प्रकारले कर्म गरिन्छ भने सांसारिक बन्धनबाट छुटकारा प्राप्त गर्न सकिन्छ। जो मनुष्यहरू बालबच्चा हुने गरिबहरूलाई गाईदान दिन्छन्, अन्नदान गर्दछन् भने उनीहरूको यस लोकमा अकाल मृत्यु हुँदैन, परलोकमा पनि परम पदको प्राप्ति हुन्छ। जो मनुष्य वैशाख पूर्णिमामा स्नान दान केही नगरी दिन बिताउँदछन् भने उनीहरू त प्रभु अर्को जन्ममा खराब भएर जन्मिनुपर्छ। त्यसैले प्रभु तिनै भुवनमा गरी जम्मा 3.5 करोड तीर्थहरू छन्। आफूमा थुप्रिएका पापले डराएका ती तीर्थहरूले कुनै दिन भेला भएर आपसमा सल्लाह गरे। पापी मनुष्यहरू आफ्नो पापरूपी मल हामीमा छोडिदिन्छन्, तिनीहरूले छोडेको हामीहरूको त्यो पाप कसरी जाला भन्ने चिन्ता तीर्थहरूले गर्न थाले र उनीहरू भगवान हरि भएको ठाउँमा गए र शरणमा आएकाहरूलाई शरण विभु भगवानले के गर्नुभयो, धेरै धेरै स्तोत्रहरूद्वारा बिन्ती गरे तीर्थहरूले। भगवान पनि प्रसन्न भएर भन्न थाल्नुहुन्छ। यसरी भगवानलाई प्रसन्न बनाउनका निम्ति तीर्थहरूले भन्दछन्, हे देवताका पनि देवता, हे जगतका नाथ, हे सारा पाप समूहलाई नाश गर्ने हे भगवान, पापी मानिसहरू हामीहरूमा स्नान गरेर सारा पाप जति हामीमै त्यागेर संसारमा हजुरको आज्ञा पालन गर्नेहरू हजुरकै चरण कमलमा प्राप्त हुन्छन्। हे जनार्दन भगवान, तर हामीहरूमाथि थुप्रिएको त्यो पाप चाहिँ कसरी हट्ला? यति सोधिएका भगवान मेघ जस्तो गम्भीर वाणीले मुस्कुराउँदै तीर्थहरूलाई भन्नुभयो, मेष राशिमा सूर्य रहेको बेला सारा तीर्थतुल्य भएका पुण्य पुण्यले भरिएका, मैले पनि प्राण जस्तै प्यारा गरिएका वैशाख शुक्ल पक्षका अन्तिम 3 दिनमा तिमीहरू सूर्योदय भन्दा पहिले मिरमिरेमै घर बाहिर रहेका नदी तलाउमा नुहाएर तुरन्तै पापरहित पुण्यशाली निर्मल हौ। त्यसैले पापदेखि छुटकारा पाएका तिनीहरूमध्ये पनि जसले प्रत्येक वर्ष यी 3 दिनमा नुहाउँदैनन् भने उनीहरूले मनुष्यहरूले तिमीहरूमा छोडेको त्यो पाप तिनीहरू नुहाउनेमा नै रहोस्। अथवा यस्ता प्रकारले मनुष्यहरूले अथवा तीर्थहरूले पनि के गर्नु पर्दछ, यी 3 दिनमा पवित्र हुने काम गर्दछन्। यस्ता प्रकारले चरण कमल नै तीर्थ हुने विष्णु भगवानले तीर्थहरूलाई वरदान दिनुभयो र तिनीहरूलाई गराएको त्यो कुरा तुरुन्तै के गर्नुभयो, त्यहाँ भन्नुभयो र उहाँ अन्तर्ध्यान हुनुभयो। ती तीर्थहरू पनि सधैँका लागि फेरि आफ्ना आफ्ना धाममा पुगे। त्यहाँदेखि सारा तीर्थहरू पनि प्रत्येक वर्षको वैशाख महिनामा र विशेष गरेर उसका अन्तिम 3 दिनमा त विष्णुको आज्ञा अनुसार सूर्योदयभन्दा पहिले प्रातःकालमा स्नान गर्दछन्। त्यसैले पाप समूहलाई त्यागेर अत्यन्त निर्मलतामा प्राप्त अथवा भनौँ अत्यन्त निर्मलतामा अत्यन्त स्वच्छतामा प्राप्त हुन्छन्। जो मानिसहरू वैशाखका अन्तिम 3 दिनमा पनि नुहाउँदैनन् भने उनीहरूको पाप नाश हुने त कुरै भएन। यस्ता प्रकार श्राप तीर्थहरूले वैशाखका अन्तिम 3 दिनहरूमा नुहाउने ननुहाउने जो छन् उनीहरूले त्यो श्रापलाई प्राप्त गर्दछन्। वैशाखमा अन्तिम 3 दिनमा त्यसैले नुहाउनु पर्दछ। यसैले प्रभु हे श्रुतकृति महाराज, हजुरले सोधिएको वैशाख महात्म्यको विषयमा आफूले देखेको र जस्तो प्रकारले मैले श्रवण गरेको थिएँ, मैले त्यो कुरा हजुरलाई बताएँ। वैशाखका महात्म्यको बारेमा यो अलिकति पनि मात्र मैले वर्णन गरेको हुँ। पुरापुर वर्णन गर्न त 100 वर्ष लगाएर ब्रह्माले पनि सक्नुहुन्न। उहिले कैलाशको टाकुरामा वैशाख महिना सोध्ने भएकी पार्वतीलाई खास शंकरले नै 100 वर्षसम्म वैशाख महिनाको महात्म्य बताउनुभयो, तैपनि सकिएन। र उहाँले यस्ता प्रकारले अनवरत सुनाउँदै जानुभयो। जगतका नाथ अविनाशी नारायण विष्णुलाई छोडेर यस उत्तम महात्म्यलाई पुरापुर वर्णन गर्न कसैले सक्दैन। उहिले उहिले पनि मनुष्यहरूको भलाइ होस् भन्ने इच्छाले सबै ऋषिहरूले यो पापनाश गर्ने वैशाखको महात्म्यलाई अलि अलि मात्र वर्णन गरेका थिए। हे राजन, नसकिने हुनाले सुरुदेखि आखिरसम्म त कसैले पनि वर्णन गरेको छैन। त्यसै कारण हजुर पनि वैशाख महिनामा दान आदि असल प्रकारका कार्यहरू गर्नुहोस्। त्यस्ता प्रकारका पुण्यले भुक्ति र मुक्ति दुवै पाउनुहुनेछ, यसमा कुनै संशय छैन। यस प्रकारका के भयो, यस प्रकारले जनक नाम गरेका ती मैथिल राजालाई बुझाएर राजासँग आज्ञा लिएर श्रुतदेवजीले जाने मन गर्नुभयो। तब अत्यन्त खुसी भएका प्रसन्न भएका राजाले आँसु पिलपिल गर्दै आकुल हेराई भएका ती राजर्षिले आफ्नो कल्याणका लागि ती ऋषिलाई पालकीमा बसाएर सहर प्रदक्षिणा गराएर राम्रो उत्सव गराएर चारै अङ्गवाला के गरे सेना सहित भएर स्वयं आफू पनि पछि पछि गए। अनि अन्तःपुरमा लगेर सबै प्रकारका ऐश्वर्यले जस्तै वस्त्र अलंकार गाई भूमि तिल सुन आदिले पूजा गरेर ढोगेर परिक्रमा गरेर हात जोडेर अगाडि रहे। तब तेजस्वी ठूला यशस्वी श्रुतदेव पनि मुनि अत्यन्त सन्तुष्ट भएर प्रसन्नतापूर्वक आफ्नो धामतर्फ जानुभयो। तब नारदले भन्नुहुन्छ, हे अम्बरीश, सुन्नाले मात्रै पनि सबै पाप नाश हुने र सबै सम्पत्ति मिल्ने उत्तम यो आख्यान तिमीलाई मैले यस्ता प्रकारले विस्तृत प्रकारले सुनाए बताएँ। त्यसले गर्दा भुक्ति र मुक्ति अनि ज्ञान र मोक्ष दुवै पाउनेछौ बाबु तिमीले। नारदको यस्तो वचनलाई सुनेर महायशस्वी अम्बरीश बाहिरी चहल पहलले रहित एकाग्र चित्तका हुँदै भित्रैदेखि खुसी भएर भुइँमा दण्डवत अथवा भनौँ लट्ठी चाहिँ पसारिएर शिरले के गरे साष्टाङ्ग प्रणाम गरे र फेरि सारा ऐश्वर्यले ती नारदलाई पूजा गरे। अम्बरीशले पूजा गरिएका भगवान नारद मुनिले अम्बरीशसँग बिदा मागेर अरू नै लोकमा गए, किनकि ती बुद्धिमान श्रापले गर्दा एकै ठाउँमा बस्न सक्दैनथे। राजर्षि अम्बरीश पनि नारदले बताएका ती कल्याणकारी धर्महरू गरेर निर्गुण परब्रह्ममा के भए लीन भए। तब सुतजीले भन्नुभयो, पाप नाश गर्ने पुण्य बढाउने उत्तम आख्यायन जो मनुष्य सुन्दछन् पढ्दछन् भने तिनीहरू परम गतिमा प्राप्त हुन्छन्। हे शौनक, जुन मनुष्यहरूको घरमा वैशाख महात्म्यको लिखित पुस्तक मात्रै रहन्छ भने पनि उनीहरूले मुक्ति प्राप्त गर्दछन्। त्यस्तै गरी वैशाख महात्म्य सुन्यो सुनायो भने पनि अवश्य पनि वैकुण्ठ पदको प्राप्ति हुन्छ, मुक्ति हुन्छ भनेर यस्ता प्रकारले शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले निवेदन गर्नुभयो। जय जय श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारदाम्बरीश संवादे फलश्रुति कथनं नाम पञ्चविंशोऽध्यायः। नारायण हरि हरि। इति वैशाख महात्म्यं सम्पूर्णम्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय।